पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीलाई झापा 5बाट आफैसँग चुनाव लड्न चेतावनी दिएका छन्, अझ जितेर देखाउन पनि चुनौती दिएका छन्। कसरी लिनु भएको छ?
अनि त्यो रिस उठ्यो उहाँलाई, किनभने झापामा अब दुर्गा प्रसाई बलियो भइसक्यो, केपी ओलीले अब राजनीतिबाट सन्यास लिए हुन्छ भन्ने खालको चाहिँ केही दिन अगाडि सामान्य प्रधानमन्त्री सुशीला कार्कीको जुन कुरा बाहिर आएको थियो, अभिव्यक्ति बाहिर आएको थियो, त्यो स्वरूप उनले बदला लिने हो। किनभने कुकुरले टोक्यो भने कुकुरा टोकिहाल्ने गर्ने बानी छ नि त केपी ओलीको। होइन, जुनसुकै जोसुकै पात्र केपी ओलीको टिका टिप्पणी गऱ्यो भने त्यो विरुद्ध उनी जाइ लाग्ने बानी छ नि त। त्यसको प्रतीकात्मक यो एन्सर हो। गुन्डुबाट बाहिर निस्केर देखाउनुहोस् न, म अन्त त हामी कुरै भन्दैनौँ नि।
झापा 5बाट चुनाव लड्दै हुनुहुन्छ कि बाहिर?
बोल्न त पाइयो,
100% जित्ने दाबी गर्नुभयो नि।
बोल्न पाइयो। अब जित हार भन्ने कुरा भोलि चुनावको परिणाम आएपछि होला। हामी फेरि कस्तो छ, हामी त व्यवस्था परिवर्तनको आन्दोलन गर्दैछौँ। हाम्रो आन्दोलनले कार्तिकभरिमै वा मङ्सिरभरिमै व्यवस्था फाल्यो भने त हामी फागुन आउनै दिँदैनौँ। अब चुनावै बहिष्कार गर्छौँ त भन्दैनौँ, किनकि जुनसुकै क्रान्तिपछि पनि तपाईँको फेरि जानुपर्ने अन्ततगत चुनावमै हो। तर चुनावै आउन नदिने गरी हामी आन्दोलन गर्दैछौँ नि त। यो अवस्थामा यस विषयमै टिका टिप्पणी गरेर अल्झिने चाहिँ हामीलाई फुर्सदै छैन। तर केपी ओली अबको दिनमा चुनाव लडेर जनताबाट अनुमोदित हुन्छन् जस्तो मलाई लाग्दैन।
होइन, एउटै व्यक्ति दुईटा चरित्र देखियो होइन। एक किसिमले चुनाव लड्न आयो हुन्छ जितेर देखाउनको निम्ति चुनौती दिनुभयो झापा 5मा, अर्कोतिर फेरि चुनावमै बहिष्कार गर्ने, आन्दोलन गर्ने, फागुन 21मा चुनावै हुन्न भन्ने सम्मको कुरा छ। कसरी लिनुभयो त यो पक्षलाई?
यो केपी ओली हो नि, उनको चरित्र हो नि, तपाईँलाई थाहा छैन। मैले अघि नै भनेको, कुकुरले उनलाई टोकिदियो भने एक सेकेन्ड पनि विलम्ब नगरी उनी कुकुरलाई टोक्न जाने नेचरको त्यो स्वभावको मान्छे हुन्। त्यो क्रियाको प्रतिक्रिया दिएका हुन्। मेन्टली यिनीहरू चुनावमा जाने अवस्थामा छैनन्, बुझ्नुभयो नि। मेन्टली र कुनै पनि अवस्थामा यिनीहरू चुनावमा जाने अवस्थामा छैनन्। त्यसैले अनेक आन्दोलनको नाममा, के के को नाममा प्रधानमन्त्रीदेखि लिएर राजादेखि लिएर बालेन शाह सबलाई धम्काउँदै हिँडिरहेछन्।
देख्नु भएन, सडकमा उत्रिसक्नुभयो। स्वयं केपी शर्मा ओलीको धर्मपत्नी राधिका शाक्य कफन बाँधेर युथ भोलिन्टियर फोर्स खोलेर नारा लगाएर हिँडेको देख्नु भएन? एमाले अहिले गल्छ, त्यति सजिलो तपाईँहरूले भने जस्तो।
उनीसँग आजसम्म यति राम्रो छवि बनाउनु भएको थियो राधिका आमाले कि यति ठुलो अपराधीको कुनै पनि त्यो हुन्छ नि, त्यो कुनै पनि तपाईँको केपी ओलीले गरेको कुनै पनि राष्ट्रघात, अपराध, भ्रष्टाचार हुन्छ नि, लुटतन्त्र, यी विषयमा उनको नाम मुछिएको थिएन। तर त्यो फेटा बाँधेर जुन अहिले मार्च पास गरायो नि, यति लामो जीवनमा सधैँ वाहवाही बदनाम केपी ओलीको इज्जतिलो श्रीमती हुनुहुन्थ्यो नि त उहाँ। तर उनको त्यो एउटै फेटाले उनी कति बदनाम भयो नि तपाईँले हेर्नुहोस्, कति कुरा काट्न थाले, कति गाली गर्न थाले। पछि केपी ओलीको सबै अपराधमा उनको बराबरीको हिस्सेदार छ भन्ने कुरो ज्वलन्त उदाहरण हो। उनले पनि त तपाईँको सिंहदरबार जलेकोमा सिंहदरबार हेर्न आएनन् नि, उनले तपाईँको सर्वोच्च जलेको हेर्न आएनन्, उनले संसद भवन जलेको हेर्न आएनन्, त्यही केपी ओलीको अपराधमा बनेको घर हेर्न आइन् र उनलाई माया फेरि त्यही देशमा सबैभन्दा वितण्डा मचाउने, भ्रष्टाचार गर्ने, राष्ट्रघात गर्ने पार्टी नेकपा एमालेकै माया रहेछ नि त, केपी ओलीको माया रहेछ।
केपी ओलीको न्यायको लागि नारा लगाएकी हुन्, देशको पक्षमा, राष्ट्रको पक्षमा, समृद्धिको पक्षमा नारा लगाइन् कफन बाँधेर।
उनी केपी ओलीको पक्षमा नारा लाग्यो भने हिजो नारै नलाउने मान्छेले आज किन नारा लाइन होला?
जिन्दाबाद र मुर्दाबाद भनेको त सुन्नुभयो होला।
होइन, यो दिन आउँछ है श्रीमान, तपाईँले बेलैमा सचिनु भनिदिएको भए जस्तै र दशरथ रङ्गशालामा केपी ओली कप भएको थियो गेम, थाहा छ तपाईँलाई? त्यहाँ श्रीमतीकै अगाडि श्रीमान केपी चोर देश चोर भन्ने नारा लाग्यो। सारा त्यहाँका उनकै समर्थकहरूले पनि केपी चोर देश चोर भन्ने नारा गुन्जियो, त्यो रोक्न सकेनन्। अब त्यति ठुलो नारा श्रीमतीकै अगाडि श्रीमान जो बालबाला प्रधानमन्त्री थिए त्यतिखेर केपी चोर देश चोर भन्ने नारा लागिराख्दाखेरि उनले अब तपाईँ सचिनुहोस् है, मेरै अगाडि त तपाईँलाई चोर भन्न थाले जनताले भनिदिएको भए केपी ओली सचिन्थे कि? त्यस कारणले उनका हरेक अपराधमा उनी बराबरको साझेदार हुन् र सजायको भागीदार पनि हुन आइन् क्या यो हिजोको मार्च पासपछि, बुझ्नुभयो नि? हो, यस विषयमा एउटा कम्युनिस्ट, एउटा मान्छे कम्युनिस्ट हुन्छ, एउटा मान्छे एमाले हुन्छ, एमाले भएपछि कहिले मान्छे बन्दैन भन्ने कुरो चाहिँ राधिका आमाबाट पनि थाहा पाइयो।
केपी ओलीले जुन जेनजी आन्दोलन पश्चात आफै स्वतःस्फूर्त आन्दोलन दिनुभयो होइन रहेछ, खुलाउनु भयो होइन, सेना ब्याक भयो होइन, सेनाले अब प्रदर्शनकारी रोक्न सक्दैनौँ भनिसकेपछि चाहिँ दिनुभएको रहेछ।
प्रहरीले पनि हात उठायो। त्यसपछि उनले तपाईँको अब मारिन्छु भन्ने डरले चाहिँ सेनाको शरणमा गए, आफैले भनिसके नि, स्वीकारिसके नि। भनेर त यिनी त त्यो 76 जना होइन कि 76,000 भए पनि मार्न तयार रहेछ नि त। त्यसकारण मैले भन्दैछु अब पनि हारल मिया हो क्या, यो हारल मिया सुगर खाए भन्छ एउटा उखान छ तराईतिर।
प्रहरीले इन्फर्म गरेन, उहाँले त्यो निर्देशन दिनुभएको छैन भनेको सुन्नु भएन।
होइन, प्रहरीले इन्फर्म गरेको कुरा उसले सुन्छ त भने तपाईँको पक्षमा यो माहौल छ, जनताले इन्फर्म गरेको सुनेन। अमेरिकामा गएर जुत्ताको माला लाउन तयार भए केपी ओलीलाई नेपाली जनता कालो झन्डा देखाए, अमेरिकामा गएर पनि कार्यक्रम गर्न सकेनन्। दशरथ रङ्गशालामा आफ्नै कार्यक्रममा यिनी बहिष्कार बने, केपी चोर देश चोर भन्ने ताले। क्रिकेट हेरेर जाँदा त्यही अवस्था छ। आफ्नै तपाईँको पार्टीको आमसभामा गौडा पर्व के पर्वमा जाँदाखेरि टुडी खेल्मा यिनीलाई बहिष्कार गरे जनताले। जनताले बहिष्कार गरेको नदेख्नेले केपी ओलीले प्रहरीले यिनलाई दिएनन् होला, सूचना दिएनन् होला, खतरा छ है हजुर सचिनुहोस् भनेन होला। त यो अराजकले जीवनमा कसैको कुरै सुनेन राज्य। आज गलतिया दिए नेपाली जनताले, लखेटे, 5 मिनट ढिलो भएको यिनलाई मार्दिन्थे, यिनले आफैले बोलेको कुरा हो यो। त के हुन्छ, मैले अघि नै तपाईँलाई भनिसकेँ, यिनको स्वभाव, यिनलाई कुकुरले टोक्यो भने यिनी कुकुरलाई टोक्न जान्छन्।
भागेका होइनन् रे त, सुरक्षित स्थानमा बसेका भनिसके महेश बस्नेतले। अब फेरि केपी ओली भन्दैछन् अब कार्की आएको मान्दैन भन्दैछन्।
होइन, महेशजी चाहिँ भएको सुन्नुहोस् न, तत्कालीन अवस्थालाई बुझेर महेशजी नभएको पनि हुन सक्छन्। किनभने कहिलेकाहीँ के हुन्छ नि, युद्धमा वा तपाईँको यस्ता खालको द्वन्द्वमा रणनीतिक रूपले आफूलाई सुरक्षित राख्नु पनि ठिक हो। जसरी ऐतिहासिक आन्दोलनपछि कोही नेताहरू उठ्न सकेका थिएनन्, महेशजीले जसरी एउटा स्ट्यान्डले जे भयो भने एमाले प्रति केपी ओलीप्रति त उनी जतिको वफादार मान्छे नै देखेन नि त। चाहे अपराधीकै तपाईँको बचाउमा उनले बोलेका किन नहुन्, किन्तु परन्तु नसोची केपी ओलीले यदि एमाले बचाउनु छ भने महेश बस्नेतलाई एमाले पार्टी जिम्मा दिए हुन्छ, अरू त सबै दलाल मात्रै निस्केको थिए। परि आउने बित्तिकै केपी ओलीको खेतो खान थाले त्यो बैगुनी केटोहरू हेर्नुहोस्, जेसुकै भन्नुहोस् न, कम्तीमा त्यो अपराधिक झुन्डमा त्यो अपराधलाई सबैभन्दा बचाउने केपी ओलीको अहिले सबैभन्दा दह्रो र नजिकका र उनको पक्षमा लड्ने त महेश बस्नेत मात्रै देखियो नि। मैले पहिले पनि भन्ने गर्थेँ राज्य, सिङ्गो नेकपा एमालेमा केपी ओलीले एमाले छोडे एमालेलाई फरक पर्दैन, महेश बस्नेतले मात्रै नेकपा एमाले छोडिदियो भने नि एमाले भन्ने पार्टी नै रहँदैन भन्थेँ क्या पहिले म। आज महेश बस्नेतले प्रमाणित गरे, हालाकि म उनको पक्षमा छैन, तर केपी ओली र नेकपा एमालेको लागि जुन अडान लिएका छन् महेश बस्नेतले, एमालेलाई बनाउनु छ, बचाउनु छ, एमालेलाई राष्ट्रवादी बनाउनु छ भने सबै देशभक्तहरूले अब नबिग्रिने शर्तमा महेश बस्नेतलाई एमालेको अध्यक्ष बनाइदिए हुन्छ। किनभने जेनजी उपलब्धिपछिको सरकारले पनि त एमालेलाई चुनावमा आइज भनिसक्यो। जुन आन्दोलनबाट बनेको सरकारले प्रतिबन्ध लाउनु पर्ने पार्टी हुनसक्छ नि त नेकपा एमाले, नेपाली काङ्ग्रेस भन्ने पार्टी त सरकारमा उनीहरू थिए, उनीहरूले मान्छे मारेका थिए, तर उनीहरूले नै खुला गरिदिइसकेपछि तपाईँ हामीले विरोध गर्नुको कुनै औचित्य छैन राज्य।
अनि यो सरकार पनि त पुराना दलभन्दा बेगर त सास फेर्न सक्दो रहन्छ नि होइन? जतिखेरै दललाई बोलाएछ, भेटघाट गरेको छ, छलफल गरेको छ, चुनाव चुनाव मात्रै भनेको छ खालि।
होइन, त्यसैले त उनको आलोचना, सुन्नु न, त्यसैले उनको सर्वत्र आलोचना भएको, त्यसैले त उनको सर्वत्र आलोचना भएको छ। गोली खाएका जेनजीको पक्षमा उनको कुनै सम्बोधन छैन, आँखा गएको जेनजीको पक्षमा उनको कुनै सम्बोधन छैन, एउटा मृगौला गुमेको जेनजीसम्म भेटेँ मैले, उनको पक्षमा उनको कुनै सम्बोधन छैन। एउटा मृगौला गुमेछ, बालटार बाहिर बिचरा उफ्रिरहेछ, म वार्तामा आउँछु भन्छ, उसलाई बोलाउन सकेकी छैनन्। एनजिओ र आइएनजिओको एजेन्टलाई मात्रै भित्र बोलाइएको छ र यस मेललाई मात्रै भित्र बोलाएको छन्, उनी सम्बन्ध अगाडि बढाइरहेका छन्। अब सुदन गुरुङको त 8 वर्ष पहिलेदेखि बुझ्नु नि यी गतिविधिमा के के रहेछ भन्ने कुरो त राजेन्द्र बानियाले बोलिसकेका छन्, मैले अरू कुरो भन्ने भइन। उसँग निकट रहेको हुन् ती बब्लु गुप्ताहरू भन्ने लगायतका सबै कुनै न कुनै रूपले यिनीहरूसँग एसोसिएट रहेछन्। त्यो सबै एनजिओ आइएनजिओको एजेन्टहरूलाई मात्रै प्राथमिकता दिने गरेपछि यो देशको सबैभन्दा राष्ट्रघाती नेता र सबैभन्दा राष्ट्रघाती पार्टीलेसम्म आलोचना गर्न भ्यायो के अरे सुशीला कार्की सरकारको, योभन्दा तपाईँको विडम्बना के हुनसक्छ? तपाईँ आफै भन्नुहोस् त।
होइन, तपाईँले त सम्मान समर्थन गरे होइन र हिजो अस्ति यो अन्तरिम सरकारलाई?
होइन, अब यसो छ, ढिलो भयो, समर्थन पनि गरे, सम्मान पनि गऱ्यो, आज पनि गर्छु। ल 26 गतेसम्म अहिलेको आइजिबी रिटायर हुन्छन्, 27 गते नेपाल सरकारले अर्को आइजिबी नियुक्ति गर्दैछ।
26 गते सायद नियुक्ति हुन्छ, केही दिनमै यो कुरो बाहिर आउँछ। को हुने हो, केसी हुने हुन् कि अधिकारी हुने हुन् कि शाह हुने हुन् कि होइन। ती आइजिबीले पनि समातेनन् भने त जनताले लखेट्छन् साँच्चै भने राज्य। किनकि अहिले सशस्त्रले, प्रहरीले, आइजिबीहरूले सपोर्ट गरेनन् भन्ने छ नि त यिनीहरूको दुवाई। तर आइजिबी चेन्ज भइसकेपछि पनि समातेनन् भने, दोषीलाई कारवाही गरेनन् भने त जनताले त्यसै बाँकी राख्दैनन् राज्य। र एउटा कुरो, यही संविधान ध्यान दिनुहोस् है मान्ने, र यही नेकपा एमालेलाई वा यही नेपाली काङ्ग्रेसलाई तपाईँको ठुलो पार्टी भएर सरकार चलाउनु दिने गरी यो सरकार गयो भने र फागुन 21 गते चुनाव भयो, नेकपा एमाले 2/3 बहुमत ल्यायो भने सुशीला सरकारलाई, सुशीलालाई बाँकी राख्छ? एक नम्बरमा जेल हाल्छ। रविलाई बाँकी राखेको थिए, रविले त समर्थन गरेको थिए केपी ओलीलाई, उनलाई त बाँकी राखेन केपी ओलीले। अनि फागुन 21 गते चुनाव भयो, नेकपा एमाले र नेपाली काङ्ग्रेसले नै गठबन्धन गरे, उनीहरूले 2/3 बहुमत ल्याए, एक नम्बरमा जेल हाल्छ सुशीला कार्कीलाई। कहाँ जाँदै हुनुहुन्छ तपाईँ प्रधानमन्त्रीज्यू? ओमर बाँकी राख्छ भने कहाँ जाँदै हुनुहुन्छ तपाईँ प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू? यो सरकारको जो छ नि, जसले सरकारमा रहेको राजनीति, केपी ओली र नेकपा एमाले वा कम्युनिस्टहरू बदला लिनलाई माहिर हुन्छन् राज्य।
तर संसद फेरि बिउतिन के भएर सरकारले गरेका निर्णयहरू त अदालतले उल्टाइदिइसक्यो। भूमि आयोग जुन खारेज गरेको थियो त्यसलाई बिउताइदियो।
संसद बिउते भने त तपाईँको फागुन 21 कुर्नै परेन।
तपाईँको राजदूतहरू फिर्ता गराइरहेको थियो सरकारले, त्यसको विरुद्धमा फैसला गरिदिइसक्यो।
मैले थाहा पाइसकेँ तपाईँको कुरा, प्रश्न सुन्नुहोस् न। संसद बिउते भने त फागुन 21 कुर्नै परेन। काङ्ग्रेस र माओवादी के एमालेको बहुमत हुन्छ, माओवादीले पनि साथ दिन्छ। सुन्नुहोस्, संसद बिउतिने बित्तिकै तपाईँको 24 घन्टामा सुशीला आमा जेलमा हो। किनकि संविधान त्यही छ, प्रक्रिया अन्तर्गत चुनाव आउनलाई 2 वर्ष बाँकी छ, 84मा चुनाव हुने हो। त्यो संसदले तपाईँको ठुला दलको हिसाबले काङ्ग्रेसलाई एमाले समर्थन गर्छ, शेरबहादुर देउवा वा तपाईँको केपीले नै प्रधानमन्त्री हुन्छन्। शेरबहादुर देउवा प्रधानमन्त्री भइगयो भने जनता उक्साएर चिरपटले जुन हानेको छ शेरबहादुर देउवालाई, त्यो घाउको चोट त गएको छैन, कतिवटा टाका, 12वटा कतिवटा टाका लगाएको छैन उनको, बाँकी राख्छन्। एक नम्बरमा
त्यो धन सम्पत्ति पैसाको चोट त झन् जीवनभर रहन्छ नि, घाउ त बरु थाकेर जाला नि।
रहन्छ। अनि 24 घन्टाभित्र यिनी जेलमा हुन्छन्। जसरी तपाईँको फाइल खोल्छु फाइल खोल्छु फाइल खोल्छु भन्दै रवि लामिछानेले प्रचण्ड सरकारको पालामा सिर्फ 25वटा फाइल संसदमा कुरले मात्रै, उनले फाइल खोलेनन्, उनले जेल हालेनन् केपी ओलीहरूलाई। तर सरकार परिवर्तन भयो, हप्ता दिनमा के अरे रवि लामिछानेलाई जेल हालिदिए। हो, त्यसै गरी संसद बिउत्यो वा चुनाव भयो, काङ्ग्रेस एमाले नै बहुमतमा आए भने अहिले सुशीला सरकारमा रहेका कुनै पनि मन्त्रीहरू र अहिले जुन जल्दो बल्दो छ नि म यो जेन्जी जेन्जी भन्ने, यी घाइतेहरूलाई पनि बाँकी राख्दैन, सबैलाई जेल हाल्छ।
होइन, के उपलब्धि भयो त अब भ्रष्ट तस्कर माफिया देशद्रोहीहरूलाई कारबाही नगर्ने, जुन जेनजी आन्दोलन पश्चात जसले जुन जुन ठाउँमा कमान्डिङ गरिरहेको थियो तिनीहरूले आदेशमा जेनजी युवादेखि हरेक पुस्ताका मान्छेहरू मारिए, यत्रो राष्ट्रिय सम्पत्ति जल्यो, अब पब्लिक बिजनेसदेखि घर जल्यो, के फाइदा भयो त देशलाई त्यसो भए?
आज अब 18 19 कति कति भयो, 26 गतेसम्म कुरौँ, फाइदा र घाटा त्यसपछि आइजिबी परिवर्तन भइसकेपछि हामीले यसमा निकोल गरौँ। किनभने अब एक हप्ता चाहिँ म कुर्दिउँ, यत्रो लामो कुरिसक्यो। तर यही संविधान बाँचुन्जेल, हिजो भर्खर खेमराज सेलाई विभिन्न व्यक्तित्व प्रबुद्ध व्यक्तिहरूसँग मेरो छलफल भएको थियो, यही संविधान बाँचुन्जेल, यही राष्ट्रपति हुन्जेल एकजना पनि न केपी ओली जेल पर्छन् न शेरबहादुर देउवा जेल पर्छन् भन्दैछन्। चुकिन् सुशीला कार्की, जेनजी पुरै चुक्यो नेपालको आन्दोलन, यति ठुलो ऐतिहासिक आन्दोलन। एउटै शक्तिले यो आन्दोलनको उपलब्धिलाई तपाईँको निकास दिन सक्छ, त्यो भनेको अब नेपाल आर्मी हो। तत्काल तपाईँको सरकार अपदस्थ गर्ने, सुशीलालाई राजीनामा दिन लाउने, भर्खरै सुशीलाले राजीनामा दिने, सेनाले अपदस्थ गर्ने, अनि अन्तरिम सरकार गठन गरेर अन्तरिम संविधान लेखाउने, राजालाई राजगद्दीमा राख्ने, त्यसपछिको सरकारले तपाईँको चुनाव गराउने।
यो जेनजी आन्दोलन पश्चात बालेन मात्रै फस्यो भने त त्यसो भए?
बालेन कहाँ फस्छन्? बालेनको पक्षमा 3 करोड नेपाली जनता छन्, बालेन फसेको छैन। फस्ने त केपी ओली, शेरबहादुर देउवाहरू नै हुन्, सुशीला कार्की नै हुन्। यो सरकारको रवैया काम गर्ने तौर तरिका मिलेन भनेर बालेनले दबाब दिएको त्यही छ नि त।
बालेन कहाँ फस्छ भने?
देख्नु भएन आरोप कति लगाएका छन्, अहिले कति ट्रोल बनाएका छन्।
आरोप कसले लगायो? नाम भन्नुहोस्, नाम भन्नु न एकचोटि।
लुसिफर भनेका छन्, गजडी भनेका छन्, सिंहदरबार जलाउने नाइके भनेका छन्, एनजिओ आइएनजिओ विदेशको एजेन्टमा चल्ने भनेका छन्, देशद्रोही भनेका छन्, बालेनमाथि आरोप छ त्यत्रो।
त्यही त नाम भन्नु न अलिकति, जो पाइ त्यसले। त्यही त कसले लगाएको आरोप राजी? तपाईँ लगाएको हो?
देख्नु भएको छैन सामाजिक सञ्जालमा चाहिन्छ?
तपाईँलाई नामै थाहा छैन भने किन प्रश्न गर्नुभयो? कसले लगायो? अलिकति
एउटा व्यक्तिले मात्रै लगाएको छ, धेरैले लगाएका छन् नि, त्यो भनेर सकिन्छ।
धेरैले लगाएको छन् कि धेरैले समर्थन गरेका छन् उनलाई? एउटा स्ट्याटस लेखेपछि एक हप्तासम्म उसकै स्ट्याटसमा देश हल्लिन्छ, एउटै स्ट्याटसमा समाचार बन्छन्, त्यही स्ट्याटसको भरमा नेपालको राजनीति अगाडि बढ्छ। जुन पात्रले को स्ट्याटस कुरेर नेपाली जनता बसिरहेको हुन्छन् हप्तौँसम्म, दुई चारजना आलोचकले आलोचना गर्ने बित्तिकै तपाईँ आत्तिने? के गल्ती गर्यो बालेनले ल भन्नुहोस्?
मध्यरातमा गाँजा खाएर फु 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 भनेर बदनाम गर्ने स्ट्याटस लेखेर, छाडा लेखेर हेर्नु भएको छैन?
होइन, अब तपाईँले नाम थाहा छैन भने म तपाईँलाई नाम भन्दैछु। कसले भन्यो थाहा छ? उसको विरोध कसले गर्यो? तपाईँले चिनेको कोही एउटा मान्छे नाम भन्दैन, मैले नै भन्दाखेरि मैले तपाईँलाई उक्साएर चाहिँ भन,
होइन त पार्टी बेगरको पनि धेरैले लेखेका छन्, त्यो भनेर सकिन्छ।
त्यो त नाम भन्नु न त यार, एउटा चर्चित नाम त भन्नु।
भनेका छन्, महेश बस्नेतले भनेका छन्, तपाईँको सूर्य थापाहरूले भनेका छन्। सूर्य थापाले त अझै बालेन शाहले त आत्महत्या गर्न बेर छैनसम्म भनिसके सूर्य थापाहरूले, दुर्गा प्रसाईले भनेका छन्, सबैले भनेका छन् नि।
त्यसो त दुर्गा प्रसाईले नै भने नि। होइन, तपाईँ एउटा कुरो के बुझ्नु पर्यो भने आत्महत्या गर्ने ठाउँमा त यिनीहरू पुगे, जनताले यिनीहरूलाई बहिष्कार गरे। अनि तपाईँ विरोध कसले गर्यो? विरोध गर्ने पात्र सबै यति ठुलो विवादास्पद छ कि तिनीहरूलाई नेपाली जनताले जहाँ भेट्यो त्यहाँ ठोक्नेवाला छन्। दुर्गा प्रसाईले किन विरोध गरे मलाई त्यो थाहा छैन। अरू कुरो, 11:56 राति बालेनले स्ट्याटस लेखे, 12:15 त तिमीले भूतले खाना खाने समयमा सरकार चेन्ज गरेको थियौ केपी ओलीजी। 12 बजे राति नै तिमीले संविधान, यो राष्ट्रघाती संविधान सार्वजनिक गरेको थियौ। राष्ट्रघातीहरू नेपालमा राष्ट्रघाती सम्झी सम्झौता सधैँ 12 बजे राति हुन्छ। 12 बजे राति विदेशी एजेन्टलाई प्रधानमन्त्री बन्दाखेरि तपाईँले आफ्नो कार्यकक्षमा बोलाएर उनीसँग भेटघाट गरेको थियो केपी ओलीज्यू। अनि उसका भिजिलान्ते हनुमानहरूले बालेनको आलोचना गरेर हुन्छ। ल एउटा कुरो, बालेनले फक अमेरिका भन्यो, इन्डियालाई पनि भन्यो, चाइनालाई पनि भन्यो। तिम्रा नेताहरूको कसैको बाउको तागत छ भने फक इन्डिया भनेर लेखिदिन म आग्रह गर्छु। तागत छ? अनि बालेन एजेन्ट। म दुर्गा प्रसाईजी तिमीलाई पनि भन्न चाहन्छु, ल तिमीले किन बालेनको रिस गर्छौ भने, तिमी एमाले काङ्ग्रेस माओवादीलाई फाल्ने भन्छौ, प्रजातान्त्रिक जड सूत्रहरू यिनीहरू राज्य, यिनीहरूले अपराधको जग बसालेर बसेका छन्। अनि बालेनसम्म न्यु खोजेर तपाईँ त्यो मसँग न्यु खोजेर उसँग न्यु खोजेर तिमी एक्लै त्यो घरभित्रबाट मात्रै थिमीबाट मात्रै क्रान्ति सफल बनाउँछौ। अहिले बालेनलाई गाली गर्ने बेला हो दुर्गा प्रसाईले, छोराको सल्लाहसम्म मानेन छन् यिनले। अनि महेश बस्नेतले पनि बालेनलाई गाली गर्ने, दुर्गा प्रसाईले पनि बालेनलाई गाली गर्ने। पात्र हेर्नुहोस् है, यी पात्रहरू र यिनको चरित्र हेर्नुहोस्। अनि बालेन र एमालेको पनि लडाइँ, दुर्गा र एमालेको पनि लडाइँ, महेश बस्नेतको लडाइँ वा केपी ओलीको पनि लडाइँ। के गरिरहेका छन् दुर्गा प्रसाईले, म त बुझिसकेको छैन। तपाईँले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी मलाई मेरै प्रधानमन्त्री जस्तो लाग्छ भनेको त मसँग भिडियो छ त। तपाईँ एजेन्ट कि दुर्गा प्रसाई, के अरे दुर्गा प्रसाई एजेन्ट कि त्यसो भए बालेन एजेन्ट त? जे पनि बोल्दिने, जे पनि गरिदिने। छोराले बालेनको विरोध नगर्नु है बाबा भन्दाखेरि पनि सल्लाह नमान्दिने। तपाईँ छोराको सल्लाह नमान्ने, भाउजूको सल्लाह नमान्ने, जनताको सल्लाह मान्नु नपार्ने, सहकर्मी साथीको सल्लाह नमान्ने।